7つの教会に伝えろというふうに言いました。
र यसमा चाहिँ उनलाई चाहिँ सातवटा मण्डलीहरूमा चाहिँ तिमीले देखेको कुराहरू चाहिँ बताऊ अथवा भन भनेर भनिएको छ।
そうすると、この黙示録と言われているものは実際には7つの letters、 7つの手紙というふうにも理解できます。
र प्रकाशको पुस्तकलाई चाहिँ सातवटा मण्डलीको निम्ति लेखिएको पत्र भनेर पनि बुझ्न सकिन्छ।
それと同時にですね、さもヨハネが予言、予言で prophets って言いますね。予言のように書いたとも取ることができます。
र हामीले अर्को के अरे एङ्गलबाट हेऱ्यौँ भने चाहिँ यो चाहिँ युहन्नाको चाहिँ अगमबाणी भन्ने पनि हामी बुझ्न सक्छौँ।
しかし、いわゆる予言の書、イザヤとかですね、エゼキエル、あるいはエレミヤ、その他多くの預言者が旧約聖書にいましたけど、そこと決定的に違うのは、ヨハネが霊感を受けて予言したのではなくて、イエス様が天使を通してこれを書けと言ったものをヨハネは書いたんです。つまり神様が明らかにしたものを伝えてるっていうので、 revelation。 Revelation とは神様の啓示っていうふうに日本語では使ってますけど、というふうに言われてます。
र अघि मैले अगमबाणी भने, यो अगमबाणी चाहिँ यर्मिया, यशैया लगायतका, इजिकेल लगायतका ठुलो अगमवक्ताहरूले जसरी उनीहरूले आत्मामा प्रेरित भएर लेखे, त्यस्तो खालको अगमबाणी होइन यो चाहिँ। यो चाहिँ येशू ख्रीष्ट स्वयंले स्वर्गदूत मार्फत उनलाई चाहिँ लेख भनेर लेख्न लगाएको एकदमै प्रकाश हो यो चाहिँ।
そしてこれを読むこと、黙示録を読むことは皆さんにとって blessing、祝福であると黙示録1の3には書いてあります。
र प्रकाशको पुस्तक पढ्नु भनेको चाहिँ धन्यको कुरा भनेर लेखेको छ। यो मिमास।
うん、どうぞ。
के अरे यो चाहिँ यस्तो लेखिएको छ प्रकाश 1 अध्यायको 3 पदमा, त्यो धन्य हो जसले अगमबाणीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुराहरू पालन गर्दछन्, किनकि समय नजिक छ।
で、この今1の3読んでいた最後にね、時が近づいて、その時とは何でしょうか。
यो अहिले पढेको 3 अध्यायको अन्तिममा समय नजिक छ भनेको छ। समय नजिक छ भनेको चाहिँ के हो?
この近づいてるって意味はすぐという意味もありますけど、もう一つ意味はあります。今すぐね、 immediately って意味と、もう一つは知らない時突然わっと起こるという、そういうちょっと難しいかな、訳が。
今、
はい、その2つの意味があります。
理解してます。के अरे यहाँ शब्दले भने जस्तै समय नजिक छ भनेको चाहिँ केही समयपछिको कुरो पनि हो भने, नजिक छ भनेको चाहिँ हामीले जस्तै भूकम्प आए जस्तो क्या, नजिकै छ, कतिखेर हुन्छ थाहा छैन भन्ने पनि दुईटा अर्थ लाग्छ। एउटा नर्मल नजिक, अर्को चाहिँ हामीलाई थाहै नपाई अपरझट आउने समय पनि भन्ने हामी बुझ्नुपर्छ।
その時というのは一言で言えばイエス様が再臨することです。
र यो समय नजिक भनेको चाहिँ के भन्दाखेरि यसमा बताउन खोजेको कुरा चाहिँ परमेश्वरको अथवा येशू ख्रीष्टको आगमनको कुरो हो।
イエス様が再臨することを一つは待ち望み、だけどイエス様は突然来ますよということをここでは言ってるんです。
र अघि भने जस्तै उहाँको आगमन चाहिँ एकदमै अपरझट अथवा हामीले नसोचेको समय हुने उहाँको पुनरागमनको बारेमा चाहिँ बताइएको हो।
だからまさにこの1の3で時が近づいているって言ってるけど、もう2000年経ったじゃないかな、ほぼ2000年近く、あるいは1500年、1000年。もちろんあの当時生きてた人はすぐ来ると思ってたことも事実です。イエス様がね、パーッと去ってまた来ると。だからこそもう黙示録は読まないでいいという考えの人がこの1000年にわたってたくさんいました。
र यहाँ लेखिए जस्तै समय नजिक छ भन्यो, त्यो समयमा पनि लेखिएको कुरो यही हो। र अनि 2000 वर्ष बितिसक्यो नि त। अनि यो बाँकीको 1000 वर्षदेखि चाहिँ मानिसहरूको दिमागमा चाहिँ कस्तो पनि कुरा चल्न थालेको छ भने, ए समय नजिक छ भनेको छ, नजिक खोइ त कहिले भएन, यो बेकारको कुरा हो भन्ने जस्तो पनि भएर मान्छेले पढ्न पनि छोडेका छन्।
これは日本の牧師だけではなくて、ネパールもおそらくそうだと思います。アメリカもヨーロッパも大きな教会であっても黙示録はほとんど勉強しない教会があり、ほとんどの教会は勉強しません。
र खालि जापानमा मात्रै नभएर विश्वभरि नै प्राय के अरे प्रकाशको पुस्तकहरू अध्ययन गर्ने र वचन प्रचार गर्ने काम चाहिँ कमै हुन्छ।
難しいんです。
र कठिन पनि छ, बुझ्न गाह्रो छ।
よく読むと難しいんですけど、構造を、 structure を覚えればそんなに難しいものではありません、黙示録は。
हामी सामान्य तरिकाले पढ्न थाल्यो भने गाह्रो छ, बुझ्न पनि कठिन छ, तर यसको चाहिँ के अरे अस्थिपञ्जर भनौँ, बनावट अथवा यो किन डिजाइन कसरी भएको छ भन्ने कुरा चाहिँ यसको भित्री कुरा हामीले बुझ्यौँ भने बुझ्न सजिलै छ।
これはもうすでに皆さんにお伝えしました。1のところで past、過去に起きたことが書かれています。
र तपाईँहरूलाई अघि भने जस्तै यहाँ एक अध्यायमा चाहिँ पुरानो कुरा, बितेको कुराहरू लेखिएको छ भने
これはヨハネが95年に書いた時点での過去のことです。
र एडी 95मा योहानले यो लेखिराख्दा भइसकेको कुराहरू हुन्।
それはイエス様が十字架にかかられ、そして死に黄泉に下って生き返った、よみがえって天上に上げられて、多くの御言葉と救いを残していったということです。
यहाँ यो समयको समय जतिखेर उनी लेख्दै थिए, पास्ट कुरामा चाहिँ के छ भने येशू ख्रीष्टको यो धरतीमा आगमन, अनि उहाँले प्रचार गर्नुभयो, क्रुसमा टाँगिनुभयो, बौरी उठ्नुभयो, स्वर्गमा जानुभयो, यी कुराहरूको बारेमा चाहिँ र उहाँले छोड्नुभएका चिन्ह सुसमाचारहरूको बारेमा चाहिँ यहाँ लेखिएको छ।
で、1の5読めますか。
र एक अध्यायको 5 पदमा म यसरी पढ्नेछु। विश्वासयोग्य साक्षी येशू ख्रीष्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाहरूका शासकहरूको तर्फबाट हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई रोकु छ पद, हामीलाई एउटा राज्य उहाँका पिता र परमेश्वरका पुजारी तुल्याउनु हुने उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस्, आमेन।
6も。そしてこれが過去にイエス様したことです。一章はそうなってます。じゃあ
एक अध्याय चाहिँ यसरी येशू ख्रीष्टकोले गर्नु भइसकेको कामको बारेमा चाहिँ लेखिएको छ।
2章3章は95年の時点で7つの教会がどういう状態かと、7つの教会に宛てた手紙となっています。これが present、現在の話です。あの時点で。
र 2 अध्याय र 3 अध्याय प्रकाशको हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ
で、4から19章、言えてない。
2 अध्याय र
2章と3章は95年のヨハネのね、見た時点での現在のことが語られています。
र दोस्रो अध्याय र तेस्रो अध्याय चाहिँ जतिखेर योहानले 95 एडीमा लेखिरहेका थिए, त्यो वर्तमान समयको सातवटा मण्डलीको बारेमा बताइएको छ।
そして未来のことは4章から22終わりまでが全部未来です。特に4章から19までが tribulation、患難時代が来てることを言ってます。
र 4 अध्यायदेखि 22 अध्यायसम्म चाहिँ अनि के अरे अब हुने कुराको बारेमा छ। विशेष 4देखि 19 अध्यायसम्म हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ सङ्कटको जित्ने के अरे सङ्कटको समयको बारेमा चाहिँ विस्तृत वर्णन गरिएको छ।
まあ4章から19章、患難時代のことはマタイの24章、先々週だっけ、ジョティが話してましたけど、患難時代のことを書いてあります。これはマタイの24章に対応します。
र 4 अध्याय, प्रकाशको 4 अध्यायदेखि 19 अध्यायसम्मको कुरा चाहिँ अघिल्लोभन्दा अघिल्लो हप्ता चाहिँ ज्योति भाउजूले पनि मेसेजमा अन्त्यका दिन भन्ने चिन्हहरूमा उहाँले बताउनु भयो।
で、20章はイエス様が再臨して悪をとりあえず滅ぼして、サタンを牢獄に押し込めて、1000年間の王国を築く話となってます。
र 20 अध्यायमा चाहिँ येशू ख्रीष्टको आगमन हुने, अनि त्यसपछि त्यहाँ लडाइँ हुने र शैतानलाई वशमा पारिने, अनि त्यही 1000 वर्षको त्यहाँ शासन फेरि चल्ने कुरो लेखिएको छ।
そして22章と21章と2章は千年王国が終わり、悪魔が解放されて、最終的にここで永遠の地獄に落とされるという話です。
र 21 र 22 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ के अरे नयाँ स्वर्ग अनि नयाँ पृथ्वी अनि सदाको लागि स्वर्ग जाने स्वर्ग अनि नर्क जानेहरूलाई चाहिँ दण्डित गरेर नर्कमा पठाउने नयाँ स्वर्ग र पृथ्वीको बारेमा चाहिँ वर्णन गरिएको छ।
そして21章22章では新しい新天新地が作られ、永遠の平和が訪れるという話で終わってます。
र के अरे 21-22 अध्यायमा चाहिँ त्यही हामीले नयाँ स्वर्ग, नयाँ पृथ्वी र अनन्तको परमेश्वरको राज्यको बारेमा हामी हेर्न सक्छौँ।
これ実際には4章以降読んでいろんな怪物が出てくるんでわからないんですけど、まあ時間があったらゆっくり読んでください。
र हामीले 4 अध्यायबाट उता पढ्यौँ भने सङ्कटको जिताइ छ र विभिन्न खालका चाहिँ होइन त्यहाँ चाहिँ शैतानका रूपहरू हामीले देख्छौँ। समय भएको बेला तपाईँहरूले अध्ययन गर्नुहोला।
読み方は今は1、2、3章勉強してます。4章からの、患難時代については、まあ19まで読まないでも、代わりにマタイ24章を読むだけでもいいです。
र अहिले हामीले 1 देखि 3 सम्म पढिरहेका छौँ। तपाईँहरूले सङ्कटको समयको बारेमा 4 देखि 19 सम्म नपढ्ने, पढ्नुहुन्न, बुझ्नुहुन्न भने मत्ती 24 अध्यायको अन्त्यको दिनका चिन्हहरू भन्ने शीर्षक पढ्नुभयो भने पनि काफी हुनेछ।
黙示録の20章のイエス様が再臨して千年王国を作るということもマタイの24章には書いてあります。
र येशू ख्रीष्टको दोस्रो आगमन र सेन्नेको भनेको चाहिँ 1000 वर्षको समयको अथवा शासनको बारेमा त्यहाँ पनि लेखिएको छ मत्तीको पुस्तकमा।
あんまり難しい黙示録読みたくなければ4章から20まではマタイの24章を読むだけでも結構です。
र अघि भने जस्तै प्रकाशको पुस्तक एकदमै बुझ्न कठिन लाग्छ भने 24 अध्याय मत्तीलाई पढ्नुभयो भने पनि काफी हुन्छ।
で、結局私たちのこの世の中がどうなっていくのかということが書かれている21章、22章はいろんな川が出てきたり、宝石が出てきたり、いろんな人が出てきますけど、まあ読んでも面白いんじゃないかと思うので読んでみてください。
र त्यहाँ हामीले चाहिँ 20-21, के अरे प्रकाशको 20-21 पढ्यौँ भने त्यहाँ चाहिँ तपाईँको विभिन्न किसिमका धातुहरू होइन, हिरा मोती माणिक्यदेखि लिएर नयाँ जीवन, जीवनको पानीदेखि लिएर विभिन्न खालको चाहिँ त्यहाँ परमेश्वरको आश्चर्य कामहरू देख्नेछौँ। समय आउँदाखेरि हुँदाखेरि मिलाएर पढ्नुहोस् भन्ने म सल्लाह दिन्छु।
もう一度簡単に言います。黙示録全部読もうと思うんだったら、1、2、3は皆さん読めるし、今2章と3章は勉強してます。
र तपाईँहरू यदि के अरे प्रकाशको पुस्तक सबै पढ्न अथवा अध्ययन गर्न चाहनुहुन्छ भने पनि ठिक छ। अहिले हामी 1 देखि 3 पढिरहेका छौँ।
で、うん、いいです。4章から20までは、黙示録難しかったら、マタイの24章を読んでください。
र अघि भने जस्तै तपाईँलाई 4 देखि 19 सम्म पढ्न बुझ्न गाह्रो लाग्छ भने मत्तीको 24 अध्याय पढ्नुहोस्।
そして21、22章、黙示録の、それで将来こうなるっていうのを読んでいただければいいことになります。
र प्रकाशको 20 र 21 अध्यायमा के अरे भविष्यमा यो संसारको अन्त्य अथवा भविष्य यो संसार कस्तो हुन्छ भन्ने बारेमा चाहिँ लेखेको छ, त्यो पढ्नुहोस्।
そうするとあなたたちにぜひ読んでもらいたいのは1、2、3章、黙示録の、それとマタイの24章、そして一番最後の21、22、つまり1、2、3、4、5、6、6章だけ読んでいただければ、大体将来何が起こるであろうかとイエス様が言ってることは分かるはずです。
जम्मा तपाईँहरूलाई म 6वटा के अरे अध्याय पढ्न चाहिँ एकदम के अरे अनुरोध गर्छु। तपाईँले प्रकाशको 1 अध्याय, 2 अध्याय, 3 अवश्य पढ्नुहोस्, अहिले हामी पढिरहेका छौँ। अनि त्यसपछि तपाईँ 4 देखि 19 पढ्नले अप्ठ्यारो, बुझ्न अप्ठ्यारो लाग्छ भने मत्ती 24 पढ्नुहोस्। अनि त्यसपछि अन्त्यमा गएर 20 अध्याय र 21 अध्याय तपाईँहरूले पढ्नुहोस्।
これ私がね、クリスチャンになった時に、ちょっとアメリカで世界的に有名なエカストロ終末論の牧師の教えを受けて、それで20年ぐらい経って、私が結局これだけ読めばいいんだなというふうな結論に達しました。
र आपा पनि जतिखेरमा विश्वासी भएर के अरे यो संसारको अन्त्यको बारेमा चाहिँ स्पेसलिस्ट गर्नुभएको पास्टरसँग अध्ययन गर्नुभयो। त्यसपछि उहाँले पनि आफैले विभिन्न अध्ययन गर्दै अनुभव गर्दै अहिले आएर चाहिँ यो जो अघि भनेको छवटा अध्याय, प्रकाशको 1, 2, 3, मत्तीको 24 अध्याय र फेरि प्रकाशको 20 अध्याय र 21 अध्याय पढ्यो भने पनि प्रकाशलाई चाहिँ पुरा गर्न सकिने रहेछ भन्ने मैले पत्ता लगाएको छु।
この方向で私たちクリスチャンは将来なるということを確信してください。読んで読んで。
र हामीले पढेर अनुभव बुझेर चाहिँ अब यो संसारको भविष्य कस्तो हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट क्लियरली बुझ्न सक्छौँ।
さて、先週第2章のエペソとスミルナの教会についてお話ししました。
र हामीले अघिल्लो हप्तासम्म एपिसी मण्डली र स्मुर्नाको मण्डलीबारे चाहिँ हामीले हेरिसकेका छौँ।
で、この7つの教会に宛てたイエス様の言葉、これに関してはなんで7つなんだということもちょっとお話ししました。
र यो सातवटा मण्डलीको बारेमा चाहिँ हामीले किन सातवटाको बारेमा चाहिँ भन्यो भनेर पनि हेरिसकेका छौँ।
なんでエルサレムの教会じゃないのか、なんでアントオキアの教会じゃないのか、なんで、あるいは他にもたくさん有名なアレキサンドリアとか有名なクリスチャンの教会はあったんです。なぜこの地域、これ先々週ですかお配りしたけど、この本当小アジアっていうか今のトルコですけど、そのところこう円描いたみたいにここだけ選んだかっていうことはこの間話しました。
र यो सातवटा मण्डली त्यतिखेर पनि त्यो समयमा पनि धेरै चर्चित ठुला मण्डलीहरू अरू पनि थिए, तर किन त्यो सातवटा मण्डली मात्रै छानियो भन्ने कुरा चाहिँ मैले अघिल्ला हप्ताहरूमा चाहिँ भनिसकेको छु।
それがこの地域なんだけではなくて典型的、 typical でもいいですね。典型的な7つの教会の性格、キャラクターを表してるからです。
किनभने यो सातवटा मण्डली भन्नुको अर्थ चाहिँ त्यतिखेरको प्रख्यात मण्डली, यो ठुलो मण्डली नभएर त्यो मण्डलीको विशेषताहरूलाई चाहिँ उजागर गर्नको लागि सातवटा मण्डली छानिएको हो।
少なくてもイエス様、あるいは天使、そしてそれを伝えられたヨハネには、この7つによってこの世界の教会の性格を表していると理解したんです。
र यो सातवटा मण्डली छान्नुको अर्थ चाहिँ त्यतिखेर युहानलाई गरिएको प्रकाशमा चाहिँ सातवटा मण्डलीबाट त्यो मण्डलीको विशेषता चाहिँ विश्वभरिका मण्डलीहरूलाई चाहिँ समेटिएको छ।
そしてそれは時代をも超えてこの7つのキャラクターがあるというふうに考えられています。
र कतिौँ पुस्ताहरू बितिसके पनि यो सातवटा मण्डलीको विशेषताबाट चाहिँ अहिले संसारहरू चाहिँ चलिरहेको छ।
つまりこの7つの種類の教会が今、場合によっては日本でも、あるいは世界的な規模で見ても必ず存在するということです。
र यो सातवटा मण्डलीको जो जो विशेषता थियो, अहिले जापानमा हेऱ्यौँ भने पनि त्यो के अरे हामी भेट्न सक्छौँ त्यो अवस्थिति, र विश्वभरि जहाँ हेरे पनि त्यो मण्डली सातवटा मण्डलीको चरित्र भएका मण्डलीहरू चाहिँ संसारभरि छन्।
つまりエペソの教会みたいな教会、今世界のどっかにもあります。日本にもあると思います。
अथवा अहिले जस्तो एपिसीको मण्डलीको विश्वासीहरू अनि मण्डलीको चरित्र थियो, त्यस्तै मण्डलीको विश्वासी र चरित्र अहिले पनि विश्वभरि कति ठाउँमा छ।
例えばこの間例挙げましたけど、今まで栄えてたアメリカの教会、非常に霊的にも満たされて力強くてお金もあって何万人もいるような教会が今どういうわけか初めの愛を失ってどんどん滅んでいってる教会があります。
र अघिल्लो हप्ताहरूमा हामीले हेऱ्यौँ उदाहरणबाट पनि अमेरिकाको पनि ठुलो ठुलो एकदमै मेगा चर्च सबै किसिमले आत्मिक रूपमा, आर्थिक रूपमा, हरेक ज्ञान वरदानले एकदम सम्पन्न भए तापनि अन्तिममा गएर होइन परमेश्वरको प्रेम हराएर मण्डली तहस नहस भएको घटनाहरू पनि हामीले देखेका छौँ।
皆さんもネパールの教会あるいはで思い当たるところがあると思いますが、これはシンガポールもやはり大きい教会、コンヒーって牧師がやってるとこもお金の問題で10億円をどうこうしたってね、無断で money laundering って言われてね、マレーシアに投資でお金を移した、お金が余ったんですね、それぐらい。で、マレーシアに持っていけばもっと interest rate、interest が金利がいいから持っていくけど、それを独断で一人でしちゃったってことで、刑務所に彼1年ぐらい入りましたね。4年だっけ。
र हामीले सिङ्गापुरको मण्डली, ठुलो मण्डलीको उदाहरण हेऱ्यौँ भने पनि त्यहाँ पनि एकदमै आर्थिक सम्पन्नता आयो। अनि त्यसपछि पैसाको लोभ अथवा मलेसियामा त्यो पैसा लिएर गयो भने धेरै ब्याज पाइन्छ भनेर मण्डलीसँग सल्लाह नगरी पास्टरले एकलौटी होइन डिसिजन गरेर पैसा त्यसरी लगेकोले ठुलो तहस नहस मण्डली नै त्यहाँनिर चाहिँ बिग्र आएको कुरो पनि छ।
で、皆さんにもヒルソングの例言いました。2000年の頃、私もクリスチャンになりたてで、あそこは本当に聖霊満たされて、みんな、シドニーですかに行こう行こうって言って、それでヒルソングの曲どれぐらい世界中でCD というか、あれは売れたか分かりませんね。
र अस्ट्रेलियाको सिडनीमा भएको हिलसङ भन्ने चर्च, अनि त्यसमा जुन गीत गायन गाउने गायकहरू प्रख्यात थिए, अनि कति रेकर्ड भयो, कति पैसा आयो त हामीलाई थाहा छैन, तर त्यस्तो प्रख्यात एउटा अवस्था पनि थियो।
世界中に支部まで作って、ニューヨークとかパリとかロンドン、いろんな世界中にアジアに支部まで作って、大教会となりました。
र त्यो चर्च त्यहाँ मात्रै नभएर एसिया, अमेरिका विभिन्न ठाउँमा ब्रान्चहरू सुद्धा बन्न सफल भयो।
で、アメリカの senior pastor に洗礼を受けて、ジャスティン・ビーバーってね、 singer が洗礼を受けたことでさらに有名になりました。
र तपाईँहरूले जाने जस्तै जस्टिन बिबर भन्ने जस्तो एकदम फेमस कलाकार पनि त्यही मण्डली मार्फत चाहिँ के अरे परमेश्वरलाई चिने अनि बप्तिस्मा लिए।
でもそのニューヨークの、ちょっと名前忘れたんです、その pastor、ニューヨークのヒルソングの senior pastor が女性のスキャンダルと、あとお金に関する不正があったので逮捕されました。
र त्यस्तो प्रख्यात मण्डलीको सिनियर पास्टर चाहिँ फेरि के अरे के भन्छ व्यभिचार अनि त्यसपछि पैसाको काण्ड लागेर चाहिँ अन्तिममा चाहिँ के उनको चाहिँ तहस नहस भयो के अरे विश्वासी जीवन।
まあ皆さんには教会は何らかの収入を得た方がいいって言ったけど、年間に200億、200億から300億の円収入がある教会がやがてお金で腐敗していった例です。
र हामी पनि मण्डलीको चाहिँ एकदमै दरिलो आर्थिक अवस्था होस्, आय होस् भनेर भन्छौँ, तर 200देखि 300 ओकु जापानिज एनमा चाहिँ आय आर्जन हुने चर्चहरू पनि तहस नहस भएको घटनाहरू छ।
で、しかもその本部のシドニーの牧師も女性問題で事実上辞任しました。
र मेन जहाँबाट त्यो हिलसङ चर्च उत्पन्न भयो सिडनीकै मेन पास्टर पनि अन्तिममा आएर चाहिँ के अरे जोसे मन्दाई अथवा व्यभिचारमा फसेर उनले आफै चाहिँ के भन्नु त्यो पद त्याग गर्नु पर्यो।
我々も時々ヒルソングの歌、賛美の中で歌ってますね。
र हामी पनि कहिलेकाहीँ त्यो साम्बीहरू चाहिँ गाउँछौँ।
歌は残ったけど、そういう形の教会は今ほとんどもう存在しないようなものになってます。
गीत चाहिँ अझै पनि बाँकी छ, तर चर्च चाहिँ सबै तहस नहस भयो।
さて、そこまでいかないでも、エペソの教会はこの間話しましたように、もともとパウロが開いて宣教旅行で、そしてその後引き継いだであろうティモテが引き継ぎ、そしてヨハネが、要するに使徒であるヨハネがその後引き継いで、ヨハネが島に流された時、若い牧師のポリュカルポスっていう人がいるんですけど、カルポスって人が引き継いだというふうに言われています。
र यो के अरे एफिसीको मण्डली चाहिँ कस्तो अरे भने पावलले चाहिँ आफ्नो प्रचार भ्रमण गर्दाखेरि स्थापना गरे, त्यसपछि तिमोथी त्यहाँको चाहिँ लिडर भए, त्यसपछि योहाने आफै लिडर भए र योहानेलाई त्यही समयमा पक्राउ गरेर पात्मोस टापुमा लगियो र त्यो बेला उनले लेखिएको यो पत्र चाहिँ आफ्नो त्यसपछिको
ポリカルポス。
पोलिकार्पोस भन्ने त्यहाँको अगुवालाई, लिडरलाई चाहिँ उनले एफिससमा फेरि पत्र लेखेका छन्।
ポリカルポスというのは70年に生まれて155年に処刑されたと、火あぶりで殺されたと聞いてます。ポリカルポスに生まれて155年になる。
र अघि भनेका जुन अगुवा चाहिँ अन्तिमका अगुवा चाहिँ नानाज्यू 77 एडीमा उनी जन्मिए र उनको चाहिँ एकदम दुखद के अरे हत्या अथवा मृत्यु भयो, उनलाई जलाइएर मारियो। जो चाहिँ एडी 150मा चाहिँ उनलाई चाहिँ त्यसरी चाहिँ मारिएको।
このポリカルポスというのは私は読んだことないんですが、本がその当時書かれたようで、彼の生涯。彼は結局ローマに連れて行かれて、キリスト教をやめないと、お前は火あぶりだぞって。そしてその通り火あぶりになって殺されたと聞いてます。
र अघि हामीले भने जस्तै उनलाई चाहिँ विश्वासी भएको कारणले रोमी शासकले पक्रेर लिएर गयो अनि त्यसपछि तैँले चाहिँ विश्वास त्यागिनस् भने तँलाई जलाएर मार्नेछौँ भनेर उनले त्यो आफ्नो विश्वासबाट पछि हट्न सकेनन् र उनलाई के गरेर जलाएर मारियो, मृत्युदण्ड दियो।
このエペソの教会はエペソの手紙があるように素晴らしく霊的に力があり、他の、異教とわかる？異教わかる？異教を受け入れない力強い教会でした。
र यो चाहिँ कस्तो भने आत्मिक रूपमा अनि दह्रो र झुटो समाचारहरूबाट चाहिँ झुटो शिक्षाबाट चाहिँ प्रभावित नहुने एकदमै असल मण्डली थियो।
で、ここの、2章のところにニコライ主義っていうのが書いてありますけど、要するに反キリストの教えをエペソの教会は拒絶したと書かれています。
त्यसपछि येशू ख्रीष्ट विरोधी शिक्षाहरू चाहिँ एफिसस मण्डलीमा छिरेको कुराहरू पनि छ।
この間ニコライ派についてはあまり語りませんが、実はあんまり分かってません。何がニコライ派というので、いろんな説があるんですが、要するにニコライ派が認めた何かっていうと、偶像礼拝、地元の偶像礼拝いいじゃないかと。なんでいいじゃない、結構いい作品じゃないと。偶像礼拝と不品行というのはネパール語である
फुहिनको है।
immorality、不品行を進めるような教えであったと聞いてます。
र यो एफिससको मण्डली चाहिँ पछि पछि चाहिँ निकोलाइटस भन्ने चाहिँ, निकोलाइटस भनेको ठ्याक्कै के हो भन्ने चाहिँ अहिलेसम्म त्यस्तो विधि विस्तृत अध्ययन छैन। तर निकोलाइटसहरू चाहिँ को शिक्षा भनेको चाहिँ झुटो शिक्षा, त्यसमा चाहिँ विशेष गरी मूर्ति पूजा, त्यसपछि चाहिँ अनैतिकता बढी चाहिँ त्यहाँ हाबी भएर गएको चाहिँ त्यस्तोलाई चाहिँ निकोलाइटसहरूको चाहिँ के अरे शिक्षा भनेर बुझिन्छ।
で、イエス様はいい教会だと認めながらも、少し反省しなさいと。あなたたち2代目3代目の信者になって、初めの愛がなくなってんではないかと。自分たちを反省して吟味しなさいと言ってます。
र येशू ख्रीष्टले चाहिँ यो सुसमाचार पत्र मार्फत के उनीहरूलाई भन्नुभएको छ भने पहिलो सेताइ चाहिँ तिमीहरू एकदम राम्रो असल भए पनि दोस्रो तेस्रो पुस्तामा गएपछि तिमीहरूले सुधार गर्नुपर्ने धेरै कुरा छ भनेर चाहिँ तिमीहरूको प्रेम सेलाएर गएको भन्ने कुरा चाहिँ यहाँ चाहिँ देखाइएको छ।
で、皆さんはこの世の中のそういう大きい教会、成熟している教会というものが、ひょっとしたらニコライ派じゃないけど、この世の中と妥協して、だんだん、あるいはパッション、その時の情熱を失う、初めの時のではないかということを考えてみてください。
र मण्डलीहरूमा हामी हेऱ्यौँ भने जस्तो एफिससको जस्तै अहिलेको मण्डली, यो समयको मण्डलीहरूमा पनि जब परमेश्वरको काम हुँदै उन्नति प्रगति अनि हरेक किसिमको सम्पन्नता आउँछ तब के हुन्छ, परमेश्वरभन्दा पनि संसारको फेसनहरूमा चाहिँ धेरै मान्छेको मन बहलिएर गएर चाहिँ के भन्छ, परमेश्वरबाट टाढा हुँदै र परमेश्वरको प्रेम चाहिँ सेलाएर जाने कुरो आउँदछ।
それと同時、自分の信仰が初めの愛を失っていないのかをどうぞ自分で吟味してみてください。
हामी हरेक एक एकले पनि परमेश्वरको पहिला हामी चाहिँ प्रेमबाट अथवा उहाँलाई भेट्दाखेरिको प्रेम गाढापनबाट टाढा छौँ कि छैनौँ, आफैले आफूलाई विचार गरौँ।
誰だってみんな信仰には波があります。
जो पनि जोसुकै होस्, के अरे विश्वासमा चाहिँ एक किसिमको चाहिँ लहर अथवा छाल जस्तो उतार चढाव हुन्छ।
みんながね、初めがこんなに高くてだんだん落ちてくるわけではなくて、ゆっくりやってある時点で高くなったとこ、これが初めの愛ですね。それがだんだんだん下がっていく。あるいはまた今上がってるかもしれない。自分の信仰を時々吟味してみてください。
र आफ्नो विश्वासलाई पनि बेला बेलामा जाँच गरौँ र बिस्तारै सुरु भएर माथि गएर अनि तल झर्दै गर्ने जस्तो हुन्छ। र अहिले तपाईँ कुन स्टेजमा हुनुहुन्छ, सुरुमा हुनुहुन्छ, एकदमै हाई लेभलमा हुनुहुन्छ या अथवा तल झर्दै हुनुहुन्छ, विचार गरौँ।
で、エペソの教会は使徒の教会というふうに言われてます。使徒、 apostle。
र एफिसीको के अरे चर्चलाई चाहिँ प्रेरितहरूको अथवा परमेश्वरको सुसमाचार गर्ने कर्मीहरूको चर्च भनेर पनि चिनिन्छ।
で、2番目のスミルナの教会についてもう一度ちょっと復習してみます。
र दोस्रो स्मिर्ना भन्ने चर्चको बारेमा पनि अलिकति भन्न चाहन्छु, फेरि रिपिट।
で、この2つ目のスミルナの教会は迫害の教会、 Church of Persecutions と言われてます。
र स्मुर्नाको मण्डलीलाई चाहिँ एकदमै सतावट, दुःख, मतलब विभिन्न सङ्कटले गाँजेको चर्च भनेर हामी हेर्न सक्छौँ।
ここはだいたい2世紀から4世紀の初めぐらい、キリスト教が認められる時代、迫害ばっかり受ける、そういう時代であったと、の教会を代表していると言われてます。
लगभग 200 वर्ष, सेकेन्ड सेन्चुरीबाट फोर्थ सेन्चुरीसम्म यहाँ चाहिँ एकदमै परीक्षा, सङ्कट अनि दुःख सतावटको